एरिया लास्टै मलिलो छ के, हेर्नु त यस्तो राम्रो खेती हुन्छ। अनि एउटा कुरा चाहिँ यहाँ चाहिँ के छ भने जब यो साललाई यहाँ खेती लायो, अर्को साल फेरि पुरै यो माटो भर्छ भनेको। यो माटो खासै एक सालमा कति पनि घटेको हुँदैन, कति पनि बगाएको हुँदैन पानीले, तर यति माटो भरेर फेरि यसको माटोको लेभल चाहिँ उस्तै बनाइहाल्छ। र अर्को कुरा यहाँ चाहिँ विकासे मल चाहिँ मैले हालेको देखाएको छैन है गाइजो। यहाँको मल चाहिँ प्राय कालो कम्पोस्ट मल जस्तै हुन्छ। यो रास चाहिँ चिनीको रास है यो, यसलाई सलगम कि के भन्छ है साथी हो। अन्त यत्रो यत्रो रास हुन्छ यो। ए तपाईँलाई नजिकबाट देखाइदिन्छु। ए यो चाहिँ यति गुलियो हुन्छ, यति गुलियो हुन्छ। ए यसको बोट चाहिँ मुला जस्तो हुन्छ है, बोट चाहिँ मुला जस्तो हुन्छ। अब हेर्नु होला, यसको दाना चाहिँ यस्तो हुन्छ है, तर यो लास्टै गुलियो, चिनी नै यसको बनाउँदो रहेछ के। यो यस्तो खेतैभरि हुन्छ यो बाटो। हेर्नु त साथी, ठ्याक्कै हेर्दा पनि तराईतिर के ऊ त्यो बाँसको झ्याङमा अन्तरेको घर, साइलाको घर भने जस्तो के। अनि यहाँ चाहिँ विकासे मल लाउँदैन, कालो मल हाल्छ भन्छ। ऊ त्यो हेर्नु त, त्यो हो त्यो बिजुली खम्बाको मुनि भएको कालो मल, यस्तै मल हाल्छ के प्रायः यहाँ। त्यही भएर यहाँको चाहिँ हरेक चिज मिठो हुन्छ है।